नमस्कारम सद्‌गुरु, म काल भैरवको बारेमा जान्न चाहन्छु। यसको बारेमा थोरै प्रकाश पारिदिनुस् न।
अँध्यारोमा कसरी प्रकाश पार्ने? काल भैरवको अर्थ नै कालो हो। त्यो उनको एउटा पाटो हो। हामीले उनमाथि प्रकाश पार्नु हुँदैन। यसलाई धेरै तरिकाले हेरिन्छ। यो शिवको एउटा भयानक रूप हो। जब उनी विनाशकारी रूपमा गए, यो वा त्यो नष्ट गर्न होइन, समयलाई नष्ट गर्न। हेर्नुहोस्, सबै भौतिक वास्तविकता समयको सीमाभित्रै रहन्छ, होइन त? यदि मैले तपाईँको समय नष्ट गरिदिएँ भने सबै सकियो। हेर्नुहोस्, अहिले तपाईँको मुटु लबडब लबडब गरिरहेको छ। घडीसँगै भित्र अरू केही पनि चलिरहेको छ, होइन त? मानौ हामीले सबै कुरा छिटो अघि बढायौँ, हामीले बस सर्र गऱ्यौँ, सकियो, होइन त? त्यसैले काल भैरवको अर्थ ठ्याक्कै त्यही हो, किनभने धेरैजसो मानिसहरू भव्य रूपमा बाँच्न रोज्दैनन्, तर उनीहरूको एउटा चाहना हुन्छ, कम्तीमा उनीहरू भव्य रूपमा मर्न चाहन्छन्। त्यसैले काल भैरव शिवको एउटा भयानक रूप हो। यो निश्चित थियो, यदि तपाईँ काशी आउनुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ, चाहे तपाईँ जीवनभर जस्तो सुकै खराब मान्छे किन नहुनुहोस्। त्यसैले सबै खराब मान्छेहरू त्यहाँ आउन थाले, किनभने उनीहरू नराम्रोसँग बाँचेका थिए र शानदार रूपमा मर्न चाहन्थे, जसले गर्दा खराबहरूको जनसङ्ख्या मात्र बढ्यो। अनि शिवले भने, यो ठाउँ त नराम्रो हुँदैछ, यति धेरै खराब मानिसहरू भएपछि। त्यसैले उनले भने, यहाँ केही जाँच हुनुपर्छ। अनि उनले काल भैरवको रूप लिए र यसलाई भैरवी यातना भनिन्छ। यसको अर्थ जब मृत्युको क्षण आउँछ, तपाईँ जे जे हुनुहुन्थ्यो, तपाईँका धेरै धेरै जन्महरू एकै क्षणमा ठूलो तीव्रताका साथ घट्छन् र जति पनि सुख र दुःख र पीडाहरू तपाईँले भोग्नुपर्ने थियो, ती सबै एकै पटक हुन्छन्, जुन धेरै जन्महरूमा फैलिने थियो। तर ती सबै तपाईँलाई एक माइक्रो सेकेन्डमै हुन्छ, तर यस्तो तीव्रताका साथ जुन तपाईँले थाम्न सक्नुहुन्न। त्यसैले यसलाई भैरवी यातना भनिन्छ। तपाईँलाई थाहा छ यातना भनेको के हो? यातना भनेको चरम पीडा हो। यो यस्तो कुरा हो जुन नर्कमा हुन्छ, तर उनले त्यो यहीँ गराइदिन्छन्। त्यसैले जब तपाईँलाई त्यस्तो काम गर्नु छ, तपाईँलाई सही प्रकारको कस्ट्युम चाहिन्छ। त्यसैले उनी भयानक देखिने एकदम सही भेषमा आउँछन्। यदि उनी भलाद्मी देखिए भने त्यो त धेरै दुष्ट हुनेछ, थाहा छ? यदि कोही राम्रो देखिन्छ र भयानक काम गर्छ भने त्यो पो दुष्टता हुन्छ। यदि कसैले भयानक काम गर्नु छ भने उसलाई कम्तीमा भयानक त देखिनु पर्यो नि,
Isn't it?
होइन त? त्यसैले शिवले सही वेश धारण गरे
And became Kal Bhairav to create Bhairavi Yatana for you.
र तपाईको लागि भैरवी यातना सिर्जना गर्न काल भैरव बने। यस्तो असाधारण पीडा दिन जुन तपाईले कल्पना पनि गर्नुभएको छैन, तर मात्र एक क्षणको लागि, ताकि त्यसपछि विगतको कुनै पनि कुरा तपाईमा बाँकी नरहोस्। तपाईको सफ्टवेयर नै मेटाइदिने पीडादायी छ, होइन त? तर यो मृत्युको क्षणमा हुन्छ, तपाईसँग कुनै उपाय छैन, तपाई भाग्न सक्नुहुन्न। तर उनले यसलाई सकेसम्म छोटो बनाइदिन्छन्। पीडा छिट्टै अन्त्य हुनुपर्छ, त्यसैले हामीले यसलाई एकदमै तीव्र बनाउनुपर्छ अनि मात्र यो छिट्टै सकिनेछ। यदि यो हल्का भयो भने त यो सधैँभरि चलिरहन्छ।